आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यतिखेर हेरिरहनु भएको छ भूमि अनलाइन टिभी। भूमि अनलाइन टिभीको यो टिम चाहिँ आज हामी सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5 को कार्यालयमा आइपुगेका छौँ र यहाँ केही प्रश्नहरू वडा अध्यक्षज्यूसँग सोध्नुपर्नेछ। नगरपालिकाले ग्रामीण विद्युतीकरणको नाममा जुन बजेट सार्वजनिक गरेको थियो, तिङ्ला र कुनीखोपलाई चाहिँ ग्रामीण विद्युतीकरण गर्ने भनेर नगरपालिकाको वार्षिक बजेटबाट चाहिँ 50 लाख बजेट विनियोजन भएको थियो र अहिले चाहिँ त्यो बजेट चाहिँ कुनीखोपलाई नदिइकन तिङ्लालाई मात्रै 50 लाख विनियोजन गर्ने भनेर चाहिँ रकमान्तर गर्ने भनेर जुन निर्णयहरू भएको छ भन्ने कुरा स्पष्ट रूपमा आइरहेको छ। यो विषयमा वडा अध्यक्षसँग चाहिँ हामी कुराकानी गर्नका लागि आइपुगेका छौँ। वडा अध्यक्ष मिङमार तामाङ हामीसँग हुनुहुन्छ, सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब मैले तपाईँलाई भूमिकामा पनि भनिसकेको छु, तपाईँले विषयवस्तु बुझिसक्नु भएको छ होइन। जस्तै तिङ्लामा चाहिँ 50 लाख रुपियाँ बजेट यो हाउस वायरिङको नाममा जाने भनेर चाहिँ अहिले जुन हल्ला प्रचारबाजी भइराखेको छ, तिङ्लामा व्यापक प्रचार छ नगरपालिकाबाट 50 लाख आउँछ भनेर, तर त्यो बजेटको वास्तविकता के रहेछ भन्दाखेरि कुनीखोप र तिङ्लाको ग्रामीण विद्युतीकरण भनेर चाहिँ छुट्टिएको बजेट रहेछ। र पछिल्लो समय चाहिँ मेयर साहबले एकल निर्णयमा चाहिँ के गर्नुभएछ भने कुनीखोपलाई त्यो बजेट नदिइकन तिङ्लालाई मात्रै 50 लाख दिने यसपालि र कुनीखोपलाई अर्को बजेटबाट चाहिँ व्यवस्था गर्ने भन्ने तरिकाले निर्णय भएको भनेर आधिकारिक रूपमा जानकारी आएको छ। बालकुमार कार्कीसँगको अन्तर्वार्तामा पनि यही कुरा आयो होइन। तिङ्लाको स्थानीय हुनुहुन्छ जो आन्दोलनको अगुवा गरिराख्नु भएको थियो, उहाँले पनि त्यसो भन्दै गर्नु भएको छ। त्यसो हो भने त कुनीखोप सधैँ हेपिएको हेपियै हुने हो र के हो यसको वास्तविकता?
यो के भएको छ भने कुनै पनि हालतमा कुनीखोपलाई बत्ती दिने तिङ्लालाई नदिने, तिङ्लालाई दिने कुनीखोपलाई नदिने हुन सक्दैन। किनकि यो समान रूपमा जुन उज्यालो नगर अभियान अन्तर्गत चाहिँ हामीले विद्युतको लागि पैसा विनियोजित गरिएको हो। अब यो अन्तर्गत पोहोर हामीले अलिकति विद्युत विस्तारको लागि भनेर छुट्याइएको बजेटमध्ये केही मात्रा कम भएकै हो। त्यो हुँदाखेरि पोहोर कुनीखोपमा छुट्याएको बजेटलाई साझेदारी गरेर नै, किनभने रकम सानो भयो, इस्टिमेट ठुलो भयो, त्यही भएर कुनीखोपले त्यो गर्न नसकिने स्थिति भएपछि पोहोर चाहिँ रकम अन्तरण गरेकै हो। यो वर्ष चाहिँ भने कुनीखोपमा 52 लाखको इस्टिमेट नै भइसकेको छ।
कुनीखोपमै 52 लाखको इस्टिमेट छ।
कुनीखोपमा 52 लाखको इस्टिमेट भइसकेको छ।
हजुर।
तिङ्लामा पनि इस्टिमेट भइसक्यो होला।
हजुर।
त्यो हुँदाखेरि कुनै पनि हालतमा तिङ्लामा बत्ती बाल्ने कुनीखोपमा नबाल्ने, कुनीखोपमा बाल्ने तिङ्लामा नबाल्ने होइन। हामी सबैजनाको लक्ष्य उद्देश्य के हो भने उज्यालो नगर बनाउनुपर्छ। त्यो अन्तर्गत कुनीखोपको स्थानीयवासीले पनि केही मात्रामा आफूले श्रमदान गर्ने। त्यसपछि जुन अहिलेसम्मको नीति नियम के छ भने आजसम्म जुन चलेको नीति नियम च्याल्सा विद्युत कम्पनीको सम्पूर्ण कार्य विभिन्न सङ्घ संस्था कार्यालयले गर्नुपर्ने, व्यक्तिले गर्नुपर्ने, त्यसको भोलिपल्टदेखिको युनिटको पैसा च्याल्सा विद्युत कम्पनीले लिने यो प्रविधि छ। तर यसपटक मेयर साहब र च्याल्सा विद्युत कम्पनीको चाहिँ मान्छेहरू लगायत हामी दुई चारजना बसेर एउटा शर्त के भन्छ भने कुनीखोपले केही पर्सेन्ट पैसा पनि उठाउने, त्यस पश्चात च्याल्सा विद्युत कम्पनीले पनि केही पर्सेन्ट त्यसमा लगानी गर्ने र बाँकी सबैभन्दा धेरै पर्सेन्ट नगरपालिकाले चाहिँ बेहोर्ने भनेर हामी साझेदारीमा चाहिँ काम भइसकेको छ। कुनीखोपमा पनि उपभोक्ता समिति गठन गरेर
नगरपालिकाबाट छुट्टिएको बजेट चाहिँ जम्मा 50 लाख हो नि होइन?
50 लाख हो, तर त्यो मध्ये नगरपालिकाले अहिले चाहिँ तिङ्लालाई 50 लाख, 55 लाख, 60 लाख दिने भन्ने विषयमा होला, नगरपालिकाबाट विभिन्न शीर्षकहरूबाट अझै कटाएर दिन सक्ला, 1 करोड दिन सक्ला तिङ्लालाई, कुनीखोपलाई चाहिँ तपाईँको 52 लाखमा 52 लाख नगरपालिकाले दिन सक्ला, त्यो नगरपालिकाको पाटो हो। तर अहिलेसम्म जुन साझेदारी भएको कुराहरूमा कुनीखोपको 10 देखि 12 लाख रुपियाँ कुनीखोपको स्थानीयवासीले उठाउने, 10 देखि 12 लाख रुपियाँ च्याल्सा विद्युत कम्पनीले पनि लगानी गर्ने, त्यसपछि प्लस अपुग पैसा चाहिँ नगरपालिकाले लगानी गर्ने भनेर उपभोक्ता समिति गठन गरेर प्राविधिक गएर चाहिँ सबै एस्टिमेट तयारी भइसकेको छ।
हजुर। हजुर।
मलाई लाग्छ यो वर्ष नगरपालिकाभित्रको बाँकी रहेको वार्डहरू अब चाहिँ गोराटाप्लिङ केरुङलाई विस्तारको क्रम बाँकी नै छ, एनएले पनि गर्ने भन्ने कुरा भइरहेछ।
हजुर।
तर जुन नगरपालिकाको किताबमा नगरसभाले पास गरेको चाहिँ जुन उल्लेख भएको कुरालाई कुनीखोप र तिङ्लामा दुइटैमा कार्यान्वयनको पक्षमा आउँछ।
हजुर, अब यो जुन बजेट कार्यान्वयनको पक्ष छ यसमा त मेरो प्रश्न होइन, जनताले पाएको सेवा सुविधामा प्रश्न उठाउने मेरो अधिकार पनि छैन। मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि अब बालकुमार कार्कीसँग कुरा गर्दाखेरि कुनीखोप र तिङ्लाको निम्ति जुन ग्रामीण विद्युतीकरणको नाममा बजेट 50 लाख विनियोजन भएको थियो, त्यो चाहिँ मेयर साहबसँग मैले सल्लाह गरेर त्यो सम्पूर्ण बजेट चाहिँ तिङ्लामा लगानी गर्ने यो वर्ष भन्ने चाहिँ सहमति भएर कार्यान्वयनमा गइसकेको भन्दै गर्दाखेरि कुनीखोपले त त्यो बजेटबाट केही पनि नपाउने भयो नि त। यतिखेर चाहिँ तपाईँ यो तपाईँको ओडाभित्र पर्छ कुनै खोप यो?
होइन, यस्तो छ। यो चाहिँ के हो भने बालकुमार एउटा चाहिँ अहिले पब्लिक हो, जनता हो।
हजुर।
किनभने आधिकारिक रूपमा जनप्रतिनिधि भनेको मेयर साहब हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, हामी छौँ, कार्यपालिका सदस्य छ, नगरसभा सदस्यहरू छ। तर बालकुमारले अरे भन्नेको पछाडि लाग्नुपर्छ भन्ने होइन।
अरे होइन, उहाँले मसँग स्पष्ट भन्नुभएको छ मेयर साहबसँग सल्लाह गरेर हामीले 50 लाख बजेट तिङ्लालाई मात्रै यसपालि छुट्यायौँ भन्नुभएको छ।
किनभने यो वास्तविक के हो भन्ने कुरो नगरपालिकाको विषयमा नगर प्रमुखसँग, उपप्रमुखसँग र सम्बन्धित वडाको वडा अध्यक्षहरू, वडा सचिवसँग चाहिँ मानव तिङ्लाको विषयमा वडा सचिवसँगको चाहिँ छलफल गर्ने विषय हो। तर यदि बाहिरी मान्छेले अरे भन्ने विषयमा चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ मिडियाबाजी भएर विभिन्न किसिमको भ्रम हुनुभन्दा आधिकारिक मान्छेहरूसँग छलफल गरेर वास्तविक के भएको भन्ने कुरालाई बाहिर आयो भने जनता, तिङ्लाको जनता र कुनिखोपको जनता भ्रममा नहुन सक्छ।
हजुर हजुर
किनकि कुनिखोपको जनता यी न्युजहरूले फेरि भ्रम हुन सक्छ, तिङ्लाको जनता पनि भ्रम हुन सक्छ।
हजुर
तर वास्तविक कुरो के भन्दाखेरि अहिलेसम्म भएकोमा जुन तिङ्लालाई पनि बत्ती विस्तार गर्नुपर्छ प्लस कुनिखोपलाई पनि गर्नुपर्छ भन्ने विषयमा मैले अहिलेसम्म बुझेको र आफूले प्रक्रिया अगाडि चालेकोमा सँगसँगै नै प्रक्रिया अगाडि बढिरहेछ अहिलेसम्मकोमा।
हजुर। अब के भन्छ, मेयर साहबले पनि पटक पटक तिङ्लामा जाँदै 50 लाख बजेट चाहिँ तपाईँहरूलाई यसपालि मैले छुट्याइदिएको छु नगरपालिकाबाट भनेर चाहिँ गाउँलेहरूलाई चाहिँ भ्रम अथवा चाहिँ त्यो यथार्थ नै हो, त्यो मेयर साहब जान्नुहुन्छ होइन। 50 लाख बजेट चाहिँ सिलिङ हेर्दाखेरि 50 लाख बजेट होइन तिङ्लाको लागि। अब तिङ्लालीहरू चाहिँ यो भ्रममा रुमल्लिए कि नगरपालिकाबाट 50 लाख आउँछ आउँछ भन्ने आश भयो, तर बजेट भने गएको छैन अहिलेसम्म होइन।
तर मलाई लाग्छ यसमा अब जुन तिङ्लावासीको लागि 50 लाख त के अघि मैले सुरुमै भने 50 लाख त के 1 करोड पनि तिङ्लालाई हाल्न सक्नुहुन्छ होला। सायद मेयर साहबले चाहिँ आन्तरिक स्रोतको बजेट होला, विभिन्न चाहिँ केन्द्रबाट विभिन्न चाहिँ विद्युत विस्तारको लागि चाहिँ बजेटहरू ल्याउनु भयो होला। किनभने बिचबिचमा पनि बजेटहरू त भइरहेको हुन्छ।
अहिलेसम्म त देखिया छैन नि त त्यो।
त्यो हुँदाखेरि कुनिखोपलाई पनि 52 लाख पनि भोलि हुनसक्छ, किनभने कुनिखोपको बासीले पैसा नउठाउँदा नि बत्ती बाल्न सक्नुहुन्छ।
हजुर।
र तिङ्लाको पनि मलाई लाग्छ कति हुन्छ 50-52 लाख मध्ये कुनै न कुनै त उनीहरूले पनि हुन्छ।
अब भनिदिनुहोस् मलाई, यति कुरा भनिदिनुहोस्, ग्रामीण विद्युतीकरणको नाममा कुनै खोपमा कतिवटा बजेट अहिलेसम्म सार्वजनिक भए र कार्यान्वयनमा कति बजेट गए विद्युतकै विषयमा चाहिँ?
के भने विद्युतको विषयमा, कि विद्युतको विषयमा उपभोक्ता समिति गठन गरेर च्याल्सा विद्युत कम्पनीबाट प्राविधिक लगेर च्याल्सा विद्युत कम्पनीलाई निवेदन दिएर 52 लाख बराबरको इस्टिमेट आइसकेको छ। यो कुरामा च्याल्सा विद्युत कम्पनी, नगरपालिका, वडा र कुनिखोपको जनता ढुक्क छ,
ढुक्क छ भनेपछि कुनी खोपको लागि कुनै लुछाचुडी छैन बजेटमा।
छैन। र उज्यालो नगर अभियान हो अन्तर्गत चाहिँ छुटेको बजेटमा कुनै पनि ठाउँमा त्यसरी चाहिँ कसैले काखा कसैले पाखा हुन्छ भन्ने मलाई लाग्दैन।
हस्, तपाईँको यो महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद हजुर।
आदरणीय दर्शकबिन, भर्खरै हामीले कुराकानी गर्यौं सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5 का अध्यक्ष मिङमार तामाङसँग। उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ नगरपालिकाबाट जुन 50 लाख बजेट छुट्टिएको छ त्यो बजेट चाहिँ कुनीखोप र तिङ्लाको ग्रामीण विद्युतीकरणको निम्ति भनेर छुट्टिएको हालको लागि र भोलिका दिनमा नगरपालिकाले थप गर्न सक्ने कुराहरू व्यवस्थाहरू रहेको उहाँबाट जानकारी आएको छ। त्यसैले अहिलेको लागि भने स्पष्ट के हुँदा हुन्छ भने 50 लाख बजेट जुन नगरपालिकाबाट हाललाई विनियोजन भएको छ त्यो बजेट भने कुनीखोप र तिङ्लाको लागि संयुक्त रूपमा चाहिँ ग्रामीण विद्युतीकरण गर्ने भनेर चाहिँ त्यो बजेट विनियोजन भएको हो भन्ने जानकारी हामीलाई वडा अध्यक्ष मिङमार तामाङले दिनुभएको छ। उहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै यतिखेर सोलु दुधकुण्ड नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ कल्पना राई हामीसँग कुराकानीका लागि। र तिङ्लामा 50 लाख बजेट जुन विनियोजन गरिने भनिएको छ त्यो 50 लाख बजेटको वास्तविकता के हो? तिङ्लाकै लागि मात्रै हो कि साझेदारीमा अन्य वडाहरू पनि समेटिएका छन् होइन, अथवा अन्य स्थानहरूमा पनि त्यो ग्रामीण विद्युतीकरण गरिएको छ? अहिले प्रचार भने कसरी गरिएको छ भने सिङ्गो तिङ्लाको लागि चाहिँ 50 लाख बजेट विनियोजन गरिएको छ भनेर चाहिँ भनिएको छ। त्यसको वास्तविकता तिङ्लालीलाई चाहिँ त्यसरी बताइएको छ, तर यो वास्तविक हो कि होइन त यो विषयमा कुराकानी गर्नका लागि कल्पना राई हामीसँग हुनुहुन्छ। स्वागत छ कल्पना म्याम तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब मैले तपाईँलाई अघि पनि बुझिसक्नुभयो वास्तविकता के हो भन्ने कुरा होइन। तिङ्लाकै लागि मात्रै चाहिँ नगरपालिकाबाट 50 लाख आउँदैछ भनेर जुन हिसाबले चाहिँ भ्रम फैलाइएको छ तिङ्लामा, यसको वास्तविकता के हो बताइदिनुहोस् न।
अब वास्तवमा सोलुखुम्बु नगरपालिकाले उज्यालो नगरपालिकाको अभियानमा काम गरिरहेको छ र अगाडि बढिरहेको छ र हामी सोलुखुम्बु नगरपालिका कुनै एउटा वडा विशेष भन्दाखेरि पनि सिँगै नगरपालिकालाई कसरी उज्यालो बनाउन सकिन्छ, सिँगै नगरवासीलाई कसरी सुख र समृद्धिको मार्गतिर अगाडि बढाउन सकिन्छ, त्यो हिसाबले काम गरेका छौँ। र हामीले नगरसभामा बजेट विनियोजन गर्दाखेरि तिङ्लाको लागि मात्रै नभनेर रु 50 लाख बजेट हाम्रो नगरसभाबाट विनियोजित भएको छ। त्यो चाहिँ हाम्रो वडा नम्बर 5 र 6 मा रहेको कुनीखोप र वडा नम्बर 9 मा रहेको दिमसेस र वडा नम्बर 11 समेतलाई गरेर चारवटा चाहिँ ठाउँहरूलाई, चारवटा क्षेत्रहरूलाई टार्गेट गरेर चाहिँ ग्रामीण विद्युतीकरणको शीर्षकमा रु 50 लाख बजेट विनियोजन भएको कुरा हो, वास्तविकता हो।
अब जस्तै तिङ्लामा त ग्रामीण विद्युतीकरण त यो नेपाल विद्युत प्राधिकरणले नै गर्दैछ होइन। अब नगरपालिकाको बजेट त्यहाँनिर आवश्यक देखिएन यो शीर्षकमा चाहिँ अब नगरपालिकाले के गर्ने भन्दैछ भने त्यही 50 लाखबाट चाहिँ घरसम्म मिटर बक्स जोड्ने काम चाहिँ नगरपालिकाले गरिदिने भनेर चाहिँ अहिले बाहिर अथवा तिङ्लामा चाहिँ व्यापक चर्चा परिचर्चा रहेको छ। यसो भन्दै गर्दाखेरि यो दुईवटा जुन तपाईँले भन्नुभयो 9 नम्बर वडाको दिमसेक, त्यसै गरी चाहिँ कुनी खोप चाहिँ यिनीहरू त ओझेलमा पर्ने भयो नि त यो यही बजेट सिलिङ हेर्दाखेरि त।
खास गरिकन सोलुखुम्बु नगरपालिका वडा नम्बर 11 तिङ्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूमा जुन खालको भ्रम फैलाएको छ त्यो भ्रमबाट बाहिर निस्किनको लागि म अनुरोध गर्न चाहन्छु। अहिले रु 50 लाख बजेट कसैले व्यक्तिगत खल्तीबाट दिएको भन्ने खालको पनि कुराहरू बाहिर भ्रमहरू आइरहेको छ। तपाईँहरू निर्धक्क हुनुहोस्, वडा नम्बर 11लाई बजेट दिएको छ, तर सोलुखुम्बु नगरपालिकाको खाताबाट, सोलुखुम्बु नगरपालिकाको हिसाबबाट चाहिँ तपाईँलाई दिइरहेको छ कुरा। यो कुरामा तपाईँलाई प्रश्न हुनको लागि अनुरोध गर्न चाहन्छु भने अर्को कुरा चाहिँ हामीले सोलुखुम्बु नगरपालिकाको 11 नम्बर वडालाई मात्रै नभनेर मैले अघि पनि भने कुनीखोप, दिमसेस र वडा नम्बर 11 तिङ्लालाई समेत टार्गेट गरेर यो बजेट राखेका हौँ। र अहिले वडा नम्बर 11लाई नदिने भन्ने पनि होइन, दिने हो, तर चाहिँ कुन खालको भ्रम चाहिँ फैलाइरहेको छ भन्दाखेरि चाहिँ हरेक घरमा चाहिँ हाउस वायरिङ गर्ने, घर घरमा हाउस वायरिङको लागि चाहिँ खास बजेटिङ गर्ने भन्ने खालको कुरा थियो। तर यो चाहिँ नेपाल सरकारको विधि विधान विपरीत र सार्वजनिक खरिद ऐन विपरीत हुने भएको हुनाले अहिले चाहिँ सकेटहरू खरिद गरेर दिने भन्ने खालको कुरा रहेको छ। तपाईँले भने जस्तै चाहिँ प्राधिकरण, नेपाल विद्युत प्राधिकरणले पनि आफ्नो कार्यक्रम अन्तर्गत यो कार्यक्रम राखेको छ। नगरपालिकाको कार्यक्रम यो अनावश्यक छ, आवश्यक छैन भन्ने भन्दाखेरि पनि वास्तवमा हामीले, मैले अघि पनि भने, हामीले हाम्रो नगरपालिकाको नगरवासीलाई कसरी सुख दिन सक्छौँ, कसरी समृद्धितिर अगाडि लान सक्छौँ र कसरी उज्यालो नगरपालिकामा उहाँहरूलाई कसरी उज्यालोमा राख्न सक्छौँ भन्ने हाम्रो चिन्ता रहेको छ। त्यसैले सकेसम्म सबैभन्दा छिटो हरेक हाम्रो नागरिकको घर दैलोमा बत्ती बलोस्, सबै नागरिकले उज्यालोमा बस्न पाउन् भन्ने खालको हाम्रो चासो रहेको छ र त्यो कुरा, त्यो भ्रमबाट यहाँबाट बाहिर निस्किनको लागि म अनुरोध गर्न चाहन्छु।
भनेपछि 50 लाख सिङ्गो एकल तिङ्लाको लागि मात्रै होइन, भोलि कतैबाट 50 लाख व्यवस्था गर्न सकिने व्यवस्था छ र नगरपालिकामा?
त्यस्तो व्यवस्था छैन। हामीसँग चाहिँ नगरसभा भइसकेपछि हाम्रो बाँकी बजेट रहँदैन, हामी छुट्टै व्यवस्थापन पनि गर्न सक्दैनौँ र यो चाहिँ नगरसभाको रेड बुकमा यहाँले भेट्न सक्नुहुन्छ। तथ्यमा आधारित कुरा गर्नुपर्छ। हामीले नगरसभाको हाम्रो रेड बुकमा दिमसेस, त्यसै गरी चाहिँ कुनीखोप र वडा नम्बर 11 तिङ्लालाई भनेर छुट्याएको बजेट भएको हुनाले त्यही हिसाबले यो विनियोजन
यो बराबर चाहिँ बाँडिन्छ यो तीनवटा ठाउँलाई होइन त्यो?
बराबर भन्दा पनि आवश्यकताको आधारमा हुन्छ, जनसङ्ख्या भूगोलको आधारमा हुन्छ। जहाँ बढी आवश्यकता छ त्यहाँ भोलि खर्च गर्ने कुरा होला। तथापि चाहिँ सिँगै बजेट एकातिर दिने र अर्कोतिर चाहिँ खाली पार्ने भन्ने चाहिँ मिल्दैन।
हस्, तपाईँले को यो जानकारीको लागि धेरै धेरै धन्यवाद उपमेयरज्यू।
हस्, thank you.